यो संसारमा सबैभन्दा एक्लो, बेसहारा, एलोन अनि सस्तो को हो थाहा छ? एउटा परदेशी, जो कि दिन रात आमा बाउ, दाजु बहिनी, दिदी भाइ, मामा माइजू भन्दै कराइरहेको हुन्छ, तर जिन्दगीको हरेक समस्यासँग ऊ एक्लै लड्नुपर्छ, ऊ एक्लै लड्नुपर्छ। एनी how, कतिको चाहना, कतिको सपना, घर परिवारको जिम्मेवारी बोकेर परदेश छिर्छ। परदेश छिरिसकेपछि उसको आफन्त भन्ने कोही हुँदैन। ऊ बिरामी पर्दा, एक्लोपन हुँदा ऊ आफैसँग सहारा माग्नुपर्छ। एकान्तमा गएर कि रुएर बस्नुपर्छ, नत्र भने कसैले पनि यहाँ कोहीले केही साथ सपोर्ट गर्दैन। यो कलियुग हो। जब तिम्रो खराब समयले चारैतिरबाट घेर्छ नि, तिम्रो सबै साथीभाइ, इष्टमित्र, दोस्त, हैन, सम्बन्ध सबै टाढिन्छ। किन? किनकि तिम्रो खराब समय चलिरहेछ। यदि तिम्रो पोकेटमा पैसा भयो भने चारैतिर how how भाउ भाउ, call, phone, message, hello hi, नभएको रिलेसन पनि हेलो दाई भाइ, त्यस्तो सम्बन्धहरू आउँछ यदि तिमीसँग पैसा छ भने। सो यी कुराहरू सबैजनालाई थाहा छ र पनि हामी लापरवाही गरिरहेको हुन्छौँ। एउटा परदेशीको चाहना, दुःख, कष्ट, हैन, कसै तिनीहरूको सपनाहरू दिमागमा खेल्छ, तिनीहरूको आवश्यकताहरू दिमागमा खेल्छ, अनि हामी सबै एक महिनाको सेलेरी घर पठाइदिन्छौँ अनि आफू भने खानाको लागि 200 रुपियाँ मात्रै राख्छौँ। त्यो 200 रुपियाँ नि कहिले पुग्छ कहिले पुग्दैन, नपुगेको खण्डमा सुक्खा रोटी खाएर बस्नुपर्छ। के गर्नु, पैसा छैन। यहाँ भने बिरामी हुँदा, खोकी लाग्दा, ज्वरो लाग्दा घरको आमा छैन कि काखमा च्यापेर तातो पानी दिने। यहाँ जे होस्, जे गर्नु परोस्, जहाँ जानु परोस्, जस्तोसुकै दुःख कष्ट पीडा होस्, आफैले लड्नुपर्छ, आफैले। एउटा परदेशीले हजारौँ जिम्मेवारी, हजारौँको सपना बोकेर परदेश छिरेको हुन्छ र उसले त्यो सपनाहरू, हरेकको चाहनाहरू पुरा गर्नको लागि दिन रात एक गरिदिन्छ। चाहे उसको शरीर किन नकुइयोस्, ऊ बिरामी किन नहोस्, तर उसले आफ्नो फ्यामिली परिवारको लागि जस्तो कठिनाइहरूसँग पनि लड्न तयार हुन्छ। सो यो परदेशीको पीडा परदेशीलाई मात्रै थाहा हुन्छ, किनकि परदेशी एक्लोपन, पीर, दुःख, कष्ट आयो भने उसले एक्लै लड्नुपर्छ। उसको छेउछाउमा कुनै फ्यामिली परिवार आफन्त हुँदैन, ऊ एक्लै जसो तसो लडेर अगाडि बढ्नुपर्छ। ऊ बरु रुन्छ, कराउँछ, तर कसैलाई देखाउँदैन। त्यही भएर भन्छु, हामी परदेशीलाई होइन, आफूलाई पनि हेर्नु, आफ्नो ज्यानलाई पनि हेर्नु। 10 रुपियाँ कमाउनु भएको छ भने 5 रुपियाँ घरमा पठाउनु, 5 रुपियाँ आफ्नो लागि राख्नु र सेभिङ गर्नु। किनकि हामीले 2 वर्षको लागि भनेर परदेश छिरेको हुन्छौँ, तर हाम्रो जिम्मेवारी, कठिन समय, घरको समस्याले गर्दा कैयौँ वर्ष परदेशमा बिताउनुपर्छ, कैयौँ वर्ष आफ्नो ज्यानलाई लदाउनुपर्छ, कैयौँ वर्ष आफ्नो ज्यानलाई घर्सिनुपर्छ, कति कुराहरू त्याग गरेर, कति दुःख पीडाहरू सहेर। सो त्यो कुराहरू एउटा परदेशीलाई मात्रै थाहा हुन्छ, उसले कतिसम्म आफ्नो घर परिवार पाल्नको लागि दुःख यहाँ गर्दैछ भनेर। त्यही भएर तपाईँको पीडा कसैले बुझ्दैन। फ्युचरमा, प्रेजेन्टमा जब यहाँ विदेशबाट तपाईँ नेपाल जानुहुन्छ अनि आफूलाई सेभिङ राख्नु। जसरी तपाईँले अरूको बारेमा सोच्नुहुन्छ, त्यसरी नै तपाईँ आफ्नो बारेमा पनि सोच्नुहोस्, किनकि एक वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष होइन, मैले यहाँ हेरेको खाडी मुलुकमा पच्चिसौँ वर्ष बसेर आफ्नो दुःख गरेर घर परिवार पालिरहेको हुन्छ। अनि ब्याङ्क ब्यालेन्स कति छ भन्दाखेरि छैन, सबै घर परिवारलाई दिएर सकियो, छोराहरूलाई पढाउँदै।
भन्छन् दुःखपछि सुख आउँछ भनेर। यो बिरानो देशमा दुःख गर्दा गर्दै आधी उमेर ढल्किसक्यो, तर पनि अझै दुःखले छोडेन।